कहाँ छ?
राखिरहेको छु।
चस्मा त यसको ब्यागमै देखेको थिएँ त मैले, कुन चाहिँ ब्यागमा पो देखेको थियो?
नसिक।
छिटो खोज है, अहिले फेरि चस्मा बिना फेरि रिसाउँछ नि, याद दिलाइदिइहाल्छ।
Hi everyone, welcome back to my YouTube channel. अहिले चाहिँ म रेडी भइसकिसकेको छु अनि आमा पनि रेडी भइसक्नु भयो। प्रिया चाहिँ रेडी हुँदैछ। प्रियालाई चाहिँ रेडी हुनु आमामा बिहानको 8:30 बजी गाडी आउँछ भनेको बिहान। यसलाई कति बजी उठाइदिएको थियो बिहान आमा?
6 बजी।
6 बजी उठ।
यसरी ज्यादा बोलिस् भने ढिलो हुन्छ नि अहिले फेरि।
म बोल्दैछु यसलाई चाहिँ कसरी ढिलो हुँदैछ हौ? यसलाई हाँसेको, यसलाई बालेर राखेको जस्तो मैले।
कुन त हात र खुट्टा बाँधिदिएको जस्तो।
अँ यता आफ्नो छ न, म त बोल्ने मान्छे त म बोल्छु नि होइन। अनि यसलाई 6 बजी उठाएको होला रेडी हुनु भनेर कि अहिलेसम्म पनि 8:30 बजी सक्नु आँटिसक्यो, रेडी भइसकेको छैन भनेपछि बुझ्नु यसलाई 4 बजी उठाउनु पर्छ क्या क्या हो। 4 बजी उठाउँदा पनि यस्तै हो, टोलिराख्ने। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ कहाँ जानु, दुःखको घडी आएको छ जिन्दगीमा। त्यही त हो, डक्टरकोमा जाँदा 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 म त हत्तु नै भइसकिसकेँ होइन। अनि आज पनि जानु छ। फेरि यो 14 दिन चाहिँ के छिटो बितेको हौ, बाफ रे। अस्ति भर्खर गएर आएको जस्तो लाग्दैछ, फेरि 14 दिन बाद बोलाएको थियो, फेरि आज जानु पर्दैछ हो। अनि आमालाई फेरि अस्ति नै कहिले अस्ति सकेँ नि दबाई चाहिँ अस्ति सकेको थिएँ कि, तर डक्टर चाहिँ बस्दैन भनेर चाहिँ आमा जानु मानेन नि त। नभए चाहिँ दबाई लिनु जाँदा हुन्छ, तर आमालाई चाहिँ फेरि एकखेप डक्टरलाई देखाउनु नै अरे। अन्त त्यही भएर चाहिँ ए हामी पर्ख्यौँ। अन्त आज हामी जाँदैछौँ। अन्त त्यहाँपछि चाहिँ मैले सोचेको पनि छु भ्यायो भने चाहिँ जुडियो पनि पस्ने। अन्त तपाईँहरूलाई म विन्टर कलेक्सन देखाउँछु योपालि जुडियोमा कस्तो कस्तो आएको छ भनेर। रिल्समा हेर्दाखेरि त नि धेरै राम्रो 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 आएको जस्तो देखाउँछ, रियालिटीमा चाहिँ डिफ्रेन्ट भइरहेको हुन्छ। रेडी नहुने चाहिँ सिर्फ प्रिया मात्रै हो है। अनि यहाँ अस्ति मैले लिएको इयरिङ्स लगाइराखेको छु, अनि अझै छ, म त यहाँ देखाउँछु। आमा यो खोल्नु त, आमाले देखेको छैन नि त मैले कस्तो कस्तो खालको इयरिङ्स ल्याएको छु भनेर। ल बिस्तारै आमा भत्काउने छ क्या हौ, तिजोरीलाई यस्तो नगर्नु उतापट्टि।
ठुलै छ त हौ, कति हो त्यता
यो
ए मजा मजाको रहेछ त अन्त।
यहाँको एउटा चाहिँ नि सोनुको ब्यागमा नै लडेछ भनिरहेको छु, राखिदिएको छ त्यसले।
ल भन्नु न, के भन्यो? ए छ रहेछ।
अँ यो चाहिँ यस्तो सिल्भरमा, अनि यो चाहिँ उसमा, यो चाहिँ यस्तो एउटै हो यो, तर यो पनि कालो चाहिँ नहोस् है।
ए मजा मजाको डिजाइनको रहेछ त। यो पनि मजाको रहेछ, यो पनि मजाको रहेछ नि, यो वाला, यो वाला।
अँ यो पनि मजाको छ।
ए यो वाला चाहिँ राखिदिएको छ अरे। ए मजाको रहेछ त अन्त।
अँ यो वाला राखिदिएको छ। छिट्टो उयो हुन्छ हौ, कालो चाहिँ नहोस् हौ। कति किन्छु म, मलाई इयरिङ्सहरू धेरै मनपर्छ कि, तर के हुन्छ भन्नुहोस् त, अलिक दिनमै कालो भएर आउँछ कि, कति महँगो महँगोमा किन्दा पनि है आमा। यो पालि म्याक्सबाट ल्याएको छु, हेरौँ ल कस्तो हुँदो रहेछ भनेर। यो चाहिँ साह्रै मन पऱ्यो है आमा नि, यो लुगासँग चाहिँ मिलेको छ है, यो वालासँग चाहिँ म रेडी भएँ। अन्त यहाँ चाहिँ छ मेरो ब्याग। ल बन्द हुन्छ त, अघि चेन लगाएको थिएँ कि थिइनँ मैले?
सबै भत्काइसकेछ।
ल अँ नक्सलमा लिएर आउनु छ मलाई त्यस्तो डिब्बा कि, यो सिर्फ यो कानकोहरू राख्नुको लागि।
यत्रो यत्रो डिब्बा पाउँछ नि नक्सामा।
अनि यहाँ हेर्नु, यो कस्तो दामी देख्दो रहेछ। तपाईँहरू पनि सर्वनाबाट किन्न सक्नुहुन्छ।
के को टेन्सन?
के टेन्सन छ कारू, मलाई पुरा डर लाग्यो यसलाई सोचेर। यसको टेन्सन खतरनाक वाला होला, चस्मा टाउको माथि राखी राखी टेन्सन छ।
टाउको चस्मा माथि, त्यहाँबाट बेड भिरिरहेछ, टेन्सन भएर फेरि।
आज म आमालाई 5000 दिन्छु।
केमा किन त्यसै कि
घुम्नु जानु।
बाई। अब आमा पक्रिनु। हजुर आइ, के गर्नु म चाहिँ? जाऊ त, जा जा। ए भगवान्, बाँदर के बेसी हो, काल काखमा आएर बस्ला नि हो।
डर लागिसक्यो।
के बेसी बाँदर हौ यो साइड ऊ अम्बो।
बाजे बाजे।
पहिला यहीँ त आउँथेँ म सोनुहरूकोमा, ऊ यहाँ सोनुहरू बस्दैन यहाँ, यी यो यसको कुनाको भित्र।
किन? ला कहिले बस्नुहुन्थ्यो यहाँ चाहिँ?
ल म आउँथेँ नि क्या सिलगढी। गाडी बिग्रेर चाहिँ तान्नै सकेन।
अब हिँडेर जाने हो अलिकति परसम्म।
हाम्रो चाहिँ यस्तो बिजोग भयो कि कोही खेल्ने मान्छे भएन। अन्त यो उयसले चाहिँ गाडीले चाहिँ नि माथि उचाइ नै तान्नु सकेन क्या। हामी हिँडेर उहाँ गइसक्यो, तपाईँहरूले देख्नुभयो, तर पनि त्यो गाडी आउनु सकेको छैन। त्यही भएर चाहिँ हामी अर्को बाटो जाने भनेर चाहिँ सोचेको। ए भगवान्, के साह्रो बिजोग आज त।
हामी।
हामी उत्र्यौँ।
ल
घरमा त्योहरूले त गर्नुपर्छ।
त्यही त त्यो अङ्कल मान्छेहरू खोज्नु जानुभयो कि क्या के हो गाडी आज त भगवान् बिजोग भयो त हामी त। आज हत्तु भइसकेको छ, 1 घन्टादेखिको हामी यहाँ बसेको होला। बिचरा दादाले बल्ल बल्ल पेट्रोल खोजेर ऊ आउनुहुँदैछ, फोनहरू गरेको पनि उठाउनु भएन नि त। नभए चाहिँ हामीले सोचेको थिएँ हामी चाहिँ जाँदै गर्छौँ, किनभने टाइम भयो नि त डक्टरको वापस जाने। अनि यस्तो हेर्छु त ए फेरि यसो सोचेँ फेरि गाडीलाई यहीँ छोडेर गयौँ भने है, गाडीलाई फेरि कसैले लगिदियो भने या कसैले यहाँबाट हटाउँ भन्यो भने कसरी हटाउँछ भनेर चाहिँ क्या। ऊ आउनुहुँदैछ कुद्दै कुद्दै, ऊ आउनु बिचरा। यो जस्तो बिजोग त हाम्रो जिन्दगीमा कहिले पनि भएको थिएन होला। आज नै सोचेको थिएँ हामीले जुडियो पनि पस्ने, वेस्ट साइड पनि पस्ने हो, हेर्ने विन्टर कलेक्सन भनेर, त आज नै यस्तो भएको कि यो हालेर चाहिँ चलोस् है भगवान्। ला चल्नु त चल्नु पर्ने हो, यो पनि चलेन भने त अन्त हामी त कहाँ जानु? कस्तो चलोस् अरे प्रिया?
सुई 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 सुई।
म आमा, मेरो आमा डक्टर देखाउनु यहाँ बिजोग भइसकिसक्यो। आमाको खुट्टा मालिस। मैले सोधेको थिएँ कि अब आउनु कि नआउनु भनेर, तर आफूलाई अलिक ठिक लाग्दैछ भने चाहिँ अलिकति ग्याप गर, त्यहाँदेखिको चाहिँ अब अलिकति उयो हुँदैछ भनेपछि चाहिँ आएर एकखेप भन्दा हुन्छ डक्टरलाई त्यस्तो हुँदैछ भनेर, नभए चाहिँ ग्याप गर्नु।
अँ अँ
अन्त अब मालिस तेल पनि दिएको छ, अनि तपाईँहरूलाई देखाइदिइहालेँ। अघि मसाज पनि हल्का गरिदिनु भयो हो, त्यहाँ पनि मैले पैसा दिइहालेँ। अप्ठ्यारो लाग्यो नि त है आमा, त्यतिकै कहाँ खुट्टाहरू यो मालिस गराएर नदिनु, तर उनीहरूलाई चाहिँ स्यालेरी चाहिँ दिन्छ नि त, खाटहरू पुरा रहेछ।
अँ
ए
अनि अहिले चाहिँ हामी जाँदैछौँ जुडियो।
अब झन्डै चिप्ले। जाऊँ न त।
यो पनि मजाको कि, तर नि 1000 मात्रै रहेछ। तर यो चाहिँ अलिकति कस्तो खालको लाग्यो प्यान्टहरू पनि। यो चाहिँ एथनिक रहेछ, भित्र जग्गै थिएन, सो मैले सोचेँ कि यहाँ म यहीँ ट्राई गरिदिन्छु भनेर। यस्तो रहेछ यो, म त्यस्तो खास देखेन यो। यो चाहिँ राम्रो लाग्यो, तर के हो भन्दाखेरि यसको चेन चाहिँ लाग्दैन रहेछ। जति कोसिस गरेँ तर चेन लागेन। मजाको यो रेडमा टी सर्ट रहेछ। यो कस्तो मजाको प्रिया, कति? 1000।
यहाँ सर्ट पनि रहेछ।
यो सर्टहरू मलाई राम्रो देख्दैन, राम्रो देख्छ होला। तपाईँलाई यो सेतो सर्ट मन परेन किन? यस्तो रहेछ मजाको सर्ट
आमा अगाडि बेसी ठुलो भयो क्या बहिनी, म त राम्रो देख्दछु, यसो हेर्दछु कि यो ठुलो भएछ लाग्यो नि, यो के हो? हो राम्रो देख्दो रहेछ, मुख ठुलो लाग्यो क्या।
यो नि, तर राम्रो देख्छ, राम्रो देखेको छ मलाई,
अँ मुख ठुलो, अँ जामातिर चाहिँ राम्रो देख्छ होला, प्यान्टमा पनि राम्रो देख्छ।
मजाको छ। ज्याकेट पनि। प्रिया चाहिँ कन्फ्युज भएछ बेसी देखेर। यहाँ मजाको सुरज। अहिले फेरि हामी यस्तो घाममा चाहिँ गाडी रोकेर चाहिँ बसिरहेको छु। एकछिन दादाको काम रहेछ नि त त्यहाँ दार्जिलिङ मोडमा, जहाँ चाहिँ अब यो गाडी बनाएको थियो है। आज त यति बेसी धोका, यति बेसी धोका, बाफ्रे बाफ्रे, हामी कहीँ पनि पस्नु पाएन। अझै हामी सोचेको थियौँ वेस्ट साइडहरू पनि पस्ने भनेर होइन, तर हुन्छ नि गाडीले गर्दा पस्नु नै पाएन के। अनि दादालाई पनि के तकलिफ दिनु भनेर चाहिँ हामी फटाफट निस्किहाल्यो जुडियोबाट।
हत्तै भइसक्यो।
अनि अहिले चाहिँ हामी घर जाँदैछौँ। यहाँ छ मेरो आमा, यहाँ छ आमाको छोरी। फुल लिने कि नलिने?
अब भाइले रोकिदियो भने लिने, अब अर्को पालि सन्चो भयो भने नआउने भनेर नि त।
बादमा लिनु ल फुल अब।
ल ल।
बादमा जब सिटी सेन्टर आउने टाइम हुन्छ नि।
टेन्सन छ, ढिलो भइसकिसक्यो। फुल दोकानमा आइपुग्यौँ हामी। यता आउनु त, म शीतल छ। मजा मजा। यस्तो वाला पत्ता छैन त हाम्रोमा।
सानो छ नि त, योपालि ठुलोवाला लिने भनेको हौ।
यो पनि के मजाको है।
राम्रो रहेछ।
ल यो नि ब्रोकन हार्ट। आमा यो वाला छैन त हाम्रोमा, के छ यो वाला? मन पराएन मेरो आमाले मेरो चोइस। ए यस्तो पनि छैन हाम्रोमा।
आमा तपाईँले लिएको यही वाला हो?
आमा यस्तो, आमा
सानो वाला होइन यार, ठुलो वाला लिने।
कस्तो ठुलो वाला लिने हो?
कस्ता
मतलब यस्तो मन परेन भन्नु।
ठुलो हुने खाले।
कुन लाग्यो? यस्तो हुनुपर्छ नि त, जोस हुन्छ यस्तो पत्ताहरू सुन्यो भने दाम छ भने जोस हुन्छ।
कसरी हो यो?
कौन सा
ये वाला?
ये वाला?
हाँ, कितना है?
600 का।
600। क्यों इतना महंगा?
महंगा वाला प्लान।
कितना बडा हाइट का होगा
हाइट ज्यादा नहीं होगा, ये हरा भरा हो जाएगा।
ए
पत्ता मात्रै ठुलो हुने रहेछ हौ।
यो पनि राम्रो नि।
ये वाला कितना?
तो 1200।
यो कस्तो लाग्यो पिया?
राम्रो छ कि, लेकिन अलिक अल्गो हुने खाले हेरेको।
3 पीस ले ली वेरीगेट वाला।
तर हाइट होला नि, देखाएन हाइट होला।
अल्गो हुन्छ नि ठुलो हुँदै गएपछि।
अँ अँ
जो बढ़ते हुए हाइट बढ़ता है ना, वो वाला देखना है।
ये वाला
कौन सा वाला?
त्यस्तो देखाउनु न।
यो यो यो
यो यो यो त समयमा समय सकिएपछि फुल्नु छोड्छ नि, यसको समय आउँदा मात्रै फुल्छ यो होइन, टाइममा मात्रै फुल्छ।
एंथेरियम ना ना, एंथेरियम तो 12 महीना का ही फूल होता है।
त्यही त, ये कितना है इसका?
ये वाला 800 रुपया।
यो चाहिँ यस्तो मात्रै पत्ता मात्रै ठुलो हुने रहेछ हौ।
हेर्दा चाहिँ राम्रो देखेको।
मन पर्यो यो।
भयो भने चाहिँ राम्रो हुन्छ। ठुलो अलिक ठुलो क्या यो भने।
ठुलो ये मोनेस्टेरा लीजिए,
कौन सा वाला?
ये वाला मोनेस्टेरा लीजिए।
ए यो पनि पत्ता त अर्कै रहेछ त हौ। के हो, चुट्टेको हो कि यस्तै हो डिजाइन?
यस्तै पर्छ नै।
मोनेस्टेरा
नै वो वाला है। यो चाहिँ अलिक डिफरेन्ट,
यसको त दाम पनि महँगो हुन्छ।
महँगै होला नि त फेरि यो।
कितना यसका दाम कितना?
आन्टी इसका कितना?
जगह पाएन।
इसका कितना?
3000 का।
बाफ रे बाफ रे, इतना महंगा क्यों?
3000।
3000 रे।
जिसका मालूम है ना मोनेस्टेरा का, वो वाला आदमी काल एक आदमी आएगा बोल बोल के ये वाला तो सस्ता ही है, हमको पास 10,000 वाला है।
भगवान, धेरै लुपिया दाम सुनेर म त बेहोस भएँ।
अर्कोपट्टि पनि जाँदा पनि हुन्छ नि, यस्तोहरू पनि मजाको देखिन्छ नि।
यो चाहिँ मलाई राम्रो लाग्यो अलिक। यो पत्ता के मजा मजाको हुँदो रहेछ नि त यो वाला चाहिँ नि, अलिकति राम्रो लाग्यो।
यो होइन।
पत्ता बढ्दै जाने रहेछ यसको।
मैले नि यस्तो अल्गो अल्गो हुने सोचेको क्या।
आमा म अल्गो हुनु सुनेछस् 3000हरू।
अर्को चाहिँ कसलाई
होइन, त्यस्तै खालेमा अलिक कम्ती तर
दाम भन मिलाइन यो बहिनी नि, मन पऱ्यो बहिनी यो एउटा मन पऱ्यो कसलाई दाम मन परेन, मन परेन। ए यो पनि मजाको थियो नि होइन, दामै महँगो भएन नि त यो।
अब
यो पनि राम्रो थियो नि।
कति पो भने यसलाई?
कति भन्यो होला? 800। कति भन्यो?
800 लियो।
800 यस्तै होला।
यसको सानो पनि कुन चाहिँ
म त यो पनि मन परेको थियो हौ। ए वाला पनि राम्रो देखेको, यस्तोहरू भन्दा त राम्रो देखेको त्यो पिङ्क कलरको बढ्ने र।
यो
सानो पनि त छ, सानोलाई चाहिँ कम्ती होला नि त कि के कि सेमै उनीहरूको दाम?
होला, सानो कम्ती होला।
अनि बढ्यो भने ठुलो हुन्छ होइन? लु हामी अर्कोपट्टि आयौँ। त्यहाँ प्रायः त सिमिलर हुन्छ क्या सबैतिर।
उतापट्टि बेसी पाउँछ कि, तर पार हुन मलाई साह्रो लाग्यो, गाडी छ पुरा डर।
गाडी बेसी आउँछ हौ सबैमा। आमा सेमै टाइपको रहेछ हौ। तपाईँलाई कुन चाहिँ मन पर्यो त्यो लिनु, बुझ्नुभयो? यसको भरोसामा पाउँदैन फुल। हामी चाहिँ घर पनि आइपुगिसक्यौँ। यस्तो बेसी खुट्टा दुखिरहेको छ, आज त कति ढिलो भयो होइन। अन्त लन्च पनि गरिहाल्यौँ। So thank you so much for watching. Like, comment and subscribe अनि धेरै धेरै माया दिनुहोस्। Bye everyone.